हेलो, नमस्ते। आज पनि हामी यसो बाहिर खाना जाँदैछौँ क्या अरे। आज चाहिँ हामी के भन्छ अरे, यहाँ जापानको एउटा सस्तो रेस्टुरेन्टमा जाँदैछौँ। रेस्टुरेन्टको नाम चाहिँ मात्सुया भन्छ क्या अरे। अब त्यहाँ चाहिँ कति खानेकुराहरू चाहिँ सस्तो पाउँछ भन्ने सुनेको थिएँ क्या अरे। कति जापान आएदेखि अहिलेसम्म गएको थिएन क्या अरे। यसो आज चाहिँ गइदिउँ न त, यसो के के पाउने रहेछ भनेर जाँदैछु। यदि तपाईँहरूले पनि के के पाइन्छ, कति पर्छ भनेर जान्न मन छ भने चाहिँ भिडियो हेर्दै गर्नु होला क्या अरे। बिचमा चट्ट छोडेर नजानु रे क्या अरे। खै अरूले भन्दाखेरि खै त्यस्तो महँगो हुँदैन अरे, 1000भन्दा माथिको विषय हुँदैन भन्ने सुनेको क्या अरे। त्यही पनि यसो आफै गएर हेरिदिउँ न त, यसो चाखिदिउँ कस्तो पाउँदो रहेछ रे क्या फेरि। त्यही भएर चाहिँ जाँदैछ, एकछिनपछि पुग्छ होला सायद। तर फेरि यहाँको खानाहरू त्यस्तै हो क्या फेरि, प्रायः के भन्छ अरे, नुडल्स चाहिँ प्रायः हालेकै हुन्छ नि, किनकि अब जापानिज र चाइनिजहरूमा धेरै नुडल्स खान्छ नि त, त्यही भएर। चामल पनि हुन्छ क्या अरे, तर हाम्रो जस्तो अलिकति त्यस्तो टाइपको चाहिँ हुँदैन, त्यही पनि थोरै थोरै भए पनि हुन्छ चामलहरू पनि। यसो गएर चाहिँ चाखिदिउँ भनेको कति अब 2-3 मिनटपछि पुग्छ होला सायद। यता कति देखा जस्तो लाग्थ्यो क्या अरे। अब गइन्छ कति त्यति त पर्दैन भन्दा यसो हेरिदिउँ न कस्तो रहेछ, यसो चाख्नु पऱ्यो। यो हप्ताको चाहिँ मात्सुया, के भन्छ मात्सुया, अर्को हप्ता चाहिँ कहाँ जानुपर्छ, सुकिया के केमा जानु पर्ला जस्तो सोचिरहेको छु क्या। यदि हप्ताको एकचोटि चाहिँ यस्तै भिडियो आउँछ क्या अरे। यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, मसँग जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई म जापानको खानेकुरा र पुरै रेस्टुरेन्टहरूसँग चाहिँ पुरै परिचय गरिदिन्छु। त्यो जिम्मा चाहिँ मेरो भयो। तपाईँहरूले बस एउटा काम चाहिँ गर्नु पऱ्यो, चट्ट लगाएर सब्सक्राइब मात्र गरिदिनुहोस्, बाँकी काम मिस्टर सागर तामाङले गर्छ अरे फेरि। तर हप्ताको एक दिन मात्रै यस्तो भिडियो आउँछ क्या, अरू बेला त खै अब मन नपर्न पनि सक्छ फेरि। मेरो त्यही नर्मल भिडियोहरू आउँछ क्या, त्यो पढाइ लेखाइ गरेको भिडियोहरू नै, त्यस्तो तपाईँलाई मन नपर्न पनि सक्छ क्या अरे। तैपनि यदि यस्तो भिडियो चाहिँ हेर्न मन छ भने चाहिँ जोडिन सक्नुहुन्छ। हामी चाहिँ अब यता आइपुगेको। ए, यहाँ चाहिँ पुरै जिम गर्ने ठाउँ रहेछ फेरि। 24 घन्टा खुल्ने हो, के गर्नु अब, हामी गइन्न रे फेरि। यहाँ चाहिँ बजार लागेको रहेछ आज। के के को बजार हो क्या अरे, खानेकुराहरू यताउति के के छ होला। यता चाहिँ हल्का भिडभाड छ आज, बजार लागेको रहेछ क्या अरे। बजारमा अलिअलि हो हल्ला भइहाल्छ अनि। अब हामी ठाउँमा त आइपुग्यौँ। हामी आज आउने भनेको चाहिँ यही हो, यही रेस्टुरेन्टमा हो। तर यसमा किन्ने त कस्तो छ भन्ने फेरि। हामी त भित्र गइदिउँ क्या अरे, कस्तो छ अवस्था।
ご注文ありがとう。
यहाँ चाहिँ पहिला यहाँबाट अर्डर गरेर लानुपर्छ क्या अरे। अब के खाने भनेर पहिला यहाँ किन्नुपर्छ। यो खाइदिउँ न त एउटा। 840, एउटा खाइदिउँ। अनि अर्को फेरि के खानु त? प्लस माइनस गऱ्यो, मजाले। 1800।
ご注文ありがとうございます。セルフレジでお会計を済ませ、引換券をお持ちください。ご注文ありがとうございます。セルフレジでお会計を済ませ、引換券をお持ちください。
दुईटा किने
商品が出来上がりましたら、引換番号でお呼びいたします。
पैसा तिर्नु पऱ्यो अब।
商品が出来上がりましたら、
पैसा तिरिहाल्यो, अब पर्खिनु पर्छ। ओके, हाम्रो चाहिँ खाना आइसक्यो क्यारे। यहाँ यस्तो छ क्यारे, के हो यो, छाला जस्तो छ, भित्र चामल रहेछ। अनि यता एक टुक्रा मात्रै, भित्र चामल छ। अनि यसमा चाहिँ सुप, अनि यसमा पनि सुप, सुप चाहिँ डबल हुन्छ क्या हो। आजको खाना हाम्रो रेडी, अब खाना मात्र बाँकी। ओके, अब खाना सुरु। आउँदैन फेरि। हुन्छ त।
408番、409番でお待ちのお客様、カウンターへどうぞ。ご注文ありがとうございます。
5番78番でお待ちのお客様、カウンターへどうぞ。
साह्रै मजा आयो। आउँदैन।
410番、416番でお待ちのお客様、カウンターへどうぞ。ご注文413番、414番、415番でお待ちのお客様、カウンターへどうぞ。
अब हामी चाहिँ खाना भ्याएर निस्किएको। झन् साले जापानिजहरूले नुडल्स मात्र खान्छ होला भनेर यसो नुडल्स मात्र हुन्छ होला भनेर गएको थिएँ। यो पालि त साला भातै भात पऱ्यो भने फेरि फेरि फुलिगयो नि अनि फेरि गाह्रो छ। कति पहिला पहिला नुडल्सतिर जस्तो लाग्थ्यो कि अरे, अस्ति म नुडल्स मात्र परेको थिएँ, योपालि चाहिँ चामल मात्र परेको छ। त्यति फोटो देखेर अर्डर गरेको, गाह्रो छ। त्यही पनि ठिकै छ, खाइन्छ खाना त क्या अरे, त्यस्तो नखानु होइन। त्यही पनि सोचेको भन्दा पुरै ठिक उल्टो भइदिएर नि फेरि। जापानिज त नुडल्स धेरै खान्छ भनेर गएको त, योपालि त बाबा दुइटै कटौरीभरि भात परेर नि फेरि। आफ्नो फेरि खानेकुरा खाने बानी छैन फेरि, भन्दा त्यति त जान्छ क्या अरे। त्यो मेरो लागि नर्मलै हो, त्योभन्दा धेरै नै खाने ताकतका मान्छेहरू हो। त्यस केही छैन। त्योभन्दा अगाडि नुडल्सहरू खाएको, योपालि चाहिँ भात धेरै खाइयो, केही छैन। अब अर्को पालि के पर्छ थाहा छैन फेरि, केही छैन। जे परे पनि chop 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 खाइदिने भनेर फेरि। तर बाबा योपालि चामलबाट हँसीले त अनि औरा गरेर नि टिप्नै नसक्ने गाह्रो छ। जापानमा 4 वर्ष बसेँ नि हँसी चलाउन जानेन हो मैले, गाह्रो छ मलाई। ओके, अब रात परिसकेको छ, अब गइन्छ अनि सुतिन्छ फेरि। भोलि चाँडै उठ्नु छ फेरि, स्कुल जानु छ। गाह्रो छ नि हजुर, गाह्रो छ जापानमा भनेर चाहिँ कसैले कसैले भन्छ होला क्या र, तर मलाई चाहिँ त्यस्तो फिल भएको छैन रे के। हुन त अब सबैले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो अनुभवले भन्ने हो क्या र। त मेरो अनुभवमा चाहिँ त्यस्तो अहिलेसम्म त्यस्तो गाह्रो जस्तो त्यस्तो भएको छैन क्या अरे। अब जापानिज स्कुल हुँदा पनि अब त्यस्तै रमाइलो नै जस्तो भएको थियो। अब उता पनि अब अनि अर्को त्यो सेममा जाँदा नि रमाइलो जस्तो भएको थियो। अब यो दाइगाको पनि त्यस्तै त्यस्तो गाह्रो छैन जे होस्। अब जे होस् पहिला साथीहरू थियो क्या, अहिले साथीहरू छैन। एक्लै अलिकति केही छैन, एक्लै पनि बस्नु सिक्नुपर्छ अरे क्या फेरि। एक्लै बस्दा पनि केही नयाँ पाठ सिकिन्छ अरे जिन्दगीमा। त्यही भएर एक्लै हुनेलाई कहिले पनि डराउनु हुँदैन, किनकि एक्लै हुनु भनेको पनि अब केही नयाँ चिजको सुरुवात हुनु हो नि त। त्यही भएर म एक्लो हुन्छु भनेर कहिले पनि जिन्दगीमा चाहिँ डराउने होइन। बस, त्यो एक्लोपनलाई चाहिँ आफ्नो ताकत बनाएर मिहिनेत गरेर अलिकति के हुनुपर्छ अरे क्या। तर त्यही हो, जहाँ भयो भने अब मोबाइल चलाएरै जाने हो क्या अरे दिन जान त। त्यो मोबाइल भएन भने चाहिँ अलिक गाह्रो पर्ला क्या अरे, नभए त ठिक ठिकै हो, त्यस्तो गाह्रो त छैन। अब जापानमा पनि अब सबैलाई सजिलै छ, अब सबैलाई गाह्रै छ भन्ने त होइन क्या अरे। अब सबैले आफ्नो हिसाबले लिने, अब आफ्नो हिसाबको अनुभव अनि आफ्नो सोचाइअनुसारको कुरा गर्ने हो। त्यही भएर अब कसैलाई राम्रै लाग्छ होला, कसैलाई नराम्रो पनि लाग्छ होला क्या अरे। त्यस मेरो लागि चाहिँ त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि होइन, बस ठिकठाक ठिकठाक चलिरहेछ भने जस्तो भनौँ न, त्यस्तै छ। ओके, अब आजको चाहिँ हाम्रो खाने प्रोग्राम सक्यो। अब अर्को पालि अब नयाँ खाना गइन्छ क्या अरे। अब के के खान जानुपर्छ, अब अर्को पालि त के पर्छ। यदि हजुरहरूले पनि अब मेरो भिडियो लास्टसम्म त प्रायः हेर्दैन जस्तो लाग्छ यार मलाई त, तैपनि अब कसैले हेर्नुहुन्छ भने धन्यवाद रे क्या। ओके, आजलाई यति नै। Bye bye, good night.